सो आजको गेममा फर्स्ट हाफ झापा र काठमाडौँले खेलेको थियो, एकदम खतम गेम होइन, यो एक्सपेक्टै गरेको थिएन। फर्स्टमा केही गोल आउला कि भन्ने थियो, न कसैले सुट अन टार्गेट हान्यो न कसैले सुट हान्ने प्रयास गर्यो, जस्ट बल लुज गर्यो, यताउता फाल्यो, त्यत्तिकैमा सकिएको थियो बिचमा गेम। त्यसपछि सेकेन्ड हाफ सुरु हुन्छ। सेकेन्ड हाफमा केही होला कि भन्ने भएको थियो, जब दिनेश हेमजान र उताको लागि चाहिँ एलोन थापा मगर आउँछन्, दुईजना आउँछन्। त्यसपछि चाहिँ गेममा अलिकता प्रेस भएको थियो, दुइटै टिमले चाहिँ अट्याकिङ खेल्न सुरु भएको थियो। गेम हेर्दाखेरि त्यस्तो मजै आएन कि भन्नाले अब खेल्छ नेपाल होइन, अब डुब्छ नेपाल भन्ने जस्तो लागिरहेको थियो, किनकि फरेन प्लेयरमा नै भर परेको थियो। फरेन प्लेयरहरू पनि केही केही प्लेयरहरू अलिक गेम नै सेल्फिस खेलिरहेको जस्तो लागेको थियो। मोहम्मद टुरेले त्यस्तो राम्रो पर्फर्मेन्स गर्न सकेन, अमाडो डिपो यिनीहरूको पर्फर्मेन्स त्यस्तो राम्रो थिएन। जुन पर्फर्मेन्स जुन राम्रो खेल्लान् भनेर फरेनबाट ल्याएको प्लेयरहरू छन् उनीहरूले पर्फर्मेन्स दिन सकेनन्। त्यो बवाल नै गेम भएको थिएन। यिनीहरू दुइटा टिमले भन्दा अघिल्लो गेम पनि ड्र गरेका थिए, आज पनि ड्र गरेका थिएन। अब यिनीहरूलाई चाहिँ टप फोरमा जानको लागि गाह्रो नै हुने होला त। दुईवटा गेम खेल्दा 2 पोइन्ट मात्र जोडेका छन् दुईवटा टिमले। हेरौँ यिनीहरूको अब आउने दिनको पर्फर्मेन्स कस्तो हुन्छ। ब्याड फर परवेश कटवाल होइन, परवेश कटवालको लागि दुःखी भइरहेको थियो, किनकि जब उसले मच्छिन्द्रमा हुँदाखेरि म मच्छिन्द्रको त्यति बेला लास्ट ठुलो फ्यान थिएँ कि शहीद स्मारक लिगमा मच्छिन्द्रको फ्यान हुँदाखेरि चाहिँ परवेश कटवालको एउटा गेम पनि नहारेर विन गरिदिएको थिएँ गेम। अनि काठमाडौँबाट कोचिङ गर्दा पनि एकदम पर्फर्मेन्स भई राम्रो गराइरहेको थिएँ, बट अहिले के भयो थाहा छैन। सबैले एलोन थापा मगर आउन्, एलोन थापा मगर आओस् भनिरहेको थिएँ। एलोन थापा मगर आएर पनि केही चान्सहरू क्रिएट गरिरहेको थियो, एउटा बारमा लास्टमा बार बाहिर गएको थियो, त्यतिकैमा गेम सकिएको छ। अनि न्यानोसेलको कुरा गर्ने हो भने चाहिँ अलिकति फ्यानहरूले चाहिँ अलिकति भरिनु पऱ्यो है ठाउँ जस्तो लाग्छ। फ्यानहरू जति भयो त्यति प्लेयरमा इनर्जी हुने होइन, त्यति प्लेयरले चाहिँ आफ्नो पर्फर्मेन्स दिन तयारी गर्ने हो। हुन त नेसनल टिमको लागि यिनीहरूको लागि सिलेक्सनहरू यहीबाट हुँदैछ कि, यहीमा राम्रो गऱ्यो भने पनि नेसनल टिममा हो। म्याटुस रोज छन् नेपालको कोच, उनले चाहिँ त्यहाँ आएर डेली अवलोकन गरिरहेका छन् म्याचको बारेमा। म्याचको बारेमा धेरै कुरा केही छैन त्यस्तो होइन। यसको स्टार्टको कुरा गर्ने हो भने हाम्रो नेपाली प्लेयर रोशन कार्की, काठमाडौँ रेजरबाट रोशन कार्की, कमल श्रेष्ठ, कुलदीप कार्की अनि अभिषेक बराल गोलकिपरमा छ। यो लिगभरिमा दुईवटा मात्र गोलकिपर छन्, अभिषेक बराल र दीप कार्की दुईवटा मात्रै छन् एनएसएलबाट स्टार्ट गरेको अहिलेसम्म। झापा एफसीबाट चाहिँ एउटा गोलकिपर पछि इन भएको थियो भित्र। रिङ गुरुङ, लकिन लिम्बूको पर्फर्मेन्स पनि ठिक ठिकै थियो। अनि ऋतिक खड्काले त्यो मान्छेको पर्फर्मेन्स मलाई त्यस्तो मन परेन। सिर्जन धामीले ठिक ठिकै थियो। आशिष गुरुङ डिफेन्सिभली पनि त्यस्तै खराब थियो, फिनिसिङमा त्यस्तै खराब थियो, गेम पनि त्यस्तो मनै परेन मलाई चाहिँ। लास्ट थर्डमा चाहिँ होइन, लास्ट अन्तिम थर्डमा चाहिँ गेम राम्रो नै भएको थियो, जुन 15 मिनटमा चाहिँ अलिअलि गेम ठिक भएको थियो। एक्स्ट्रा टाइम थप्दा पनि भएन। स्पिजन कार्कीले पनि त्यस्तो पर्फर्मेन्स चाहिँ देखाउन सकेको थिएन। अस्तिको गेममा जुन एउटा क्रस फालेको थियो त्यो बाहेक चाहिँ अरू मैले केही त्यस्तो राम्रो पर्फर्मेन्स देखाएको थिएन। अनि एनएसएलमा अर्को कुरा त हरेक दिन हेर्छु होइन, कस्तो भयो स्टार्ट, कति के हान्यो भन्ने हुन्छ। जहिले के हुन्छ भन्दाखेरि बल पोजिसन चाहिँ हरेक टिमको बराबर हुन्छ कि 47-53, 53-47, 49-51, 50-50, यति यति नै भएको हुन्छ। आज पनि 49-51 छ आजको म्याचमा। यो यस्तै हो कि के हो थाहा छैन, बट दुवै टिम यस्तो खेल्ने कि होइन, मान्छे गएको मान्छेलाई पनि हे बेकारमा आएछु, बेकारमा पैसा खराब भएछ भन्ने हुन्छ। कुनै गेम कस्तो हुन्छ भन्दाखेरि मैले नेपालको पनि धेरै गेमहरू हेरेको छु, नेपालमा योभन्दा अगाडिको एनएसएलको गेमहरू हुन्छ जुन 0-0 ड्र हुँदा पनि मजा आउँछ कि वा पैसा असल भयो भन्ने खालको हुन्छ। तर कहिलेकाहीँ 3-4 गोल हान्दा पनि होइन, 3-4 गोलले विन गर्दा पनि पर्फर्म राम्रो नभएको, बट फिनिसिङमा चाहिँ लक्कीली चाहिँ गोल गएको गेमहरू पनि छन्। त्यो गेम चाहिँ त्यस्तो मन नपर्ने पनि हुन्छ, 0-0 ड्र हुँदा पनि रमाइलो लागिरहेको हुन्छ। अनि प्लेयर र कोच बिचको कोअर्डिनेसन पनि कस्तो छ थाहा छैन मलाई। प्लेयर जुन लङ पास फाल्छ नि डाइरेक्ट बल कन्ट्रोलै गर्नु छैन, खुट्टामा राख्यो त्यतिकैमा हिँड्छ। अब यो पाराले चाहिँ अब यी दुइटै टिमकै झापा एफसी र काठमाडौँ रेजर कहाँसम्म पुग्छन् त्यो हेर्नै बाँकी छ। मेरो विचारमा चाहिँ धनगढी एफसी र ललितपुर सिटी एफसी चाहिँ मेन टप फोरमा जाने टिममध्ये हुन्। अनि पोखराको पनि त्यस्तो राम्रो पर्फर्मेन्स देखिएन, झापाको पनि एक्सपेक्ट गरेको थियो त्यो भएन, काठमाडौँको पनि त्यस्तो छैन, बुटोल लुम्बिनी एफसीको पनि त्यस्तै खराबै छ। अब यो दुईवटा टिमको मात्र कुरा होइन, काठमाडौँ र झापाको मात्र कुरा होइन, बुटोल पनि कहाँसम्म जान्छ थाहा छैन। एउटा गेम एउटा लस गरिसकेको छ होइन, 6वटा म्याच मात्र हुन्छन् जो मध्ये यिनीहरूले दुईवटा खेलिरहेका छन्। मेरो विचारमा चाहिँ ललितपुर र धनगढी चाहिँ टप फोरमा जानै पर्ने टिम हुन्, किनकि यिनीहरूको पर्फर्मेन्स पनि त्यस्तै राम्रो छ होइन। फर्स्ट गेममा ड्र खेले पनि ललितपुरले ललितपुर फाइनलिस्टसम्म हुने टिम हो, धनगढी पनि त्यही स्तरको टिम हो कि जुन आफ्नो कन्टिन्यू गरिरहेका छन् उनीहरूको पर्फर्मेन्स अघिल्लो सिजनबाट चाहिँ जुन वेमा गइरहेको छ, जुन लेनमा गइरहेको थियो त्यही लेनमा नै गइरहेका छन्, लेन बिराएको छैनन्। यसको लागि पनि म एकदम खुसी नै छु धनगढी र ललितपुरको लागि।
चितवन एफसी पनि टप 4मा जान सक्ने टिममध्ये एउटा लाग्छ मलाई। पोखरा थन्डरको बिजोग नै छ। पोखरा थन्डरको के बिजोग छ भन्दाखेरि उनीहरूको म्यानेजमेन्टमा खालि किचकिच किचकिच हरेक गेममा होइन, भित्र आयो खेल्यो होइन, खेलिसकेपछि गोल भएन भन्ने। जुन जेफ्री बाल्टोसको गोल थियो नि त्यो बारमा लाएर भित्र आएको थिएन कि, बारमा लगाएको थियो, त्यतिकैमा चाहिँ जेफ्री बाल्टोसले क्याच गरेको थियो। अनि अर्को खुट्टाभित्र छ भनेर पनि थियो होइन, खुट्टाभित्र हुँदाखेरि लाइन बल चाहिँ लाइनभन्दा भित्र आएको थिएन कि, त्यतिकैमा जेफ्री बाल्टोसले क्याच गरेको थियो। बाहिर एउटा भिडियो चाहिँ फुटेज सार्वजनिक गरेनन् यिनीहरूले, जुन क्यामेराले चाहिँ त्यहाँ देखाएन, जुन एउटा कान्तिपुरले हालेको अनि भकुण्डे एफसीले एउटा फुटेज हालेको थियो, त्यसमा चाहिँ पछाडि लडिरहेको थियो कि मस्त होइन, त्यो म्यानेजमेन्टसम्म लडिरहेको थियो। दिनुपर्ने नि रेड कार्ड दिनुपर्ने, बाहिर पठाइदिनु पर्ने, केही गर्न सक्दैन थियो तिनीहरू। खालि फुटबलमा आएर तमासा देखाउने होइन, फुटबलको स्तर गिराउने। आज पो एएफसी यिनीहरूले अनि फिफाहरूले देखाएको छैनन्, देख्यो भने त ब्यान गरिदिन्छ डाइरेक्ट, यिनीहरूलाई मात्र होइन नेपाल फुटबललाई पनि ब्यान गरिदिन सक्छ। यस्तो खालको क्रियाकलाप युरोपियन फुटबलमा हुन्छ होला होइन, पोइन्टको लागि बाहिर मिडियामा आएर कुरा गरिन्छ होला, छुट्टै छ। जुन अफिसियल पनि होइन कि, जुन कोच पनि होइन, टिम म्यानेजर पनि होइन कि, जुन अनर छ अनरको साइडमा बसेको मान्छेले नै आफ्नै उनीहरूको टिम अनरले चाहिँ भित्र आएर चाहिँ यस्तो भयो त्यस्तो भयो भनेर झगडा गरेर आएको छन्। म्यानेजमेन्ट होस् अनि एन्फाको पदाधिकारीसम्म किन त्यहाँनिर तान्दाखेरि खसाएको त होइन, त्यो विषयमा पनि कुरा गर्नुपर्छ, यिनीहरूले हेर्नुपर्छ यो बारेमा। होइन भने नेपाली फुटबलको स्तर कहाँसम्म जाने हो, केसम्म जाने हो, यो फ्यानले पहिले नै आकलन गरिसकेका छन्। यो पाराले नेपाली फुटबल अगाडि बढ्छ भनेर मलाई यति पनि विश्वास लाग्दैन। सब यिनीहरू चाहिँ फाइनेन्सियल्ली आफूलाई बच्नको लागि एनएसएल पनि फाइनेन्सियल्ली आफू स्टेबल हुने, अनि यो जुन कम्पनी छ यो अर्गनाइज गर्ने कम्पनी, यिनीहरूलाई खालि पैसा मात्र कमाउनु छ जस्तो लाग्यो मलाई होइन। गेमको क्वालिटीमा कहिल्यै ध्यान दिएनन्। 1-1 ड्र 0-0 ड्र हुँदा पनि 2-2 ड्र हुँदा पनि गेममा मजा आओस् न होइन, कमब्याक गऱ्यो बवाल खेल्यो भन्ने होस् न। धनगढी एफसीको गेम बाहेक मैले एउटा राम्रो गेम हेर्न सकेको छैन कि, जुन फर्स्ट गेममा काठमाडौँ रेता र ललितपुरको भएको थियो होइन, यहाँ ड्र म्याच भएको थियो, त्यो बाहेक पनि राम्रो म्याच खेल्न सकेको थिएन। एन्फाले पनि टाइट स्ट्रिक्ट रुल बनाउनुपर्छ कि, जुन अफिसियल बाहेक अरू मान्छेलाई चाहिँ माथि स्ट्यान्डमा बसाउने होइन, तल नआउने। रेफ्रीलाई कुटेको अन्त रेफ्री कुट्ने प्लेयरको काम लाग्छ, रेफ्री कुट्ने म्यानेजमेन्टको काम लाग्छ, उनीहरूले कहाँसम्म जान्छन्? रेफ्री भनेको निर्णायक गर्ने मान्छे हो, कहिलेकाहीँ भुलचुक हुनसक्छ त्यो थाहा छ, बट हिजोको गेममा पछि राम्रोसँग हेर्दाखेरि भुलचुक नभएको अवस्था देखिरहेको थियो। प्लेयरहरू जुन एकदम जोसले भित्र आउने, नविक श्रेष्ठ त्यहाँनिर कन्ट्रोल गरेको थियो, उसलाई त्यहाँनिर चाहिँ thank you भन्छु होइन, किनकि जुन मर्यादा हुन्छ एक खेलको मर्यादा त्यो चाहिँ इजिली चाहिँ टुट्न दिएको थिएन नविक श्रेष्ठले। आफू राम्रो नखेल्ने अनि गेममा चाहिँ होइन आफ्नो पर्फर्मेन्स राम्रो नदेख्ने, हरेकचोटि एक्सक्युज माग्ने होइन, पोखराको पनि त्यस्तो देखाएको छु। चितवनले पनि अस्ति नै चाहिँ प्लेयरहरूलाई चाहिँ आफ्नो विदेशको प्लेयरलाई चाहिँ श्रम स्वीकृति नदिएर चाहिँ खेलाएको भनेर चाहिँ गेम 30 मिनट ढिला भएको थियो। गएको फ्यानहरूलाई के हुन्छ, भित्र जाने फ्यानहरूलाई के सोचिरहेको हुन्छन्, 30 मिनट ढिला हुन्छ, 8:30 बजे घर आउनुपर्छ, 8 बजेबाट बस चल्दैन, सबै पठाउ कारमा आफ्नै बाइक लिएर जान्छन् भन्ने पनि छैन होइन। मेरो विचारमा चाहिँ गेम मर्यादित हुनु पऱ्यो होइन, गेममा झगडा गर्न पाइएन होइन। जुन बाहिर प्लेयरको भित्र हुन्छ होला छुट्टै छ, जुन अफिसियलसम्म बाहिरको डिस्कसन छ होइन। प्रज्वल छेत्री जुन रेफ्री छ नेपालको, भर्खर नै आई लिगमा एउटा गेम सकाएर आएको छ, उसको जुन पर्फर्मेन्स गराउने तरिका छ, ऊ पिचमा हुँदाखेरि एक मान्छेले चुचा गर्न पाउँदैन कि, त्यस्तो खालको रेफ्रीको पनि हुनु पऱ्यो, रेफ्रीले पनि कडा भएर बस्नु पऱ्यो कि। जुन अस्ति खेलाएको हाम्रो एउटा दाइ हुनुहुन्थ्यो प्लेयर नवीन्द्र महर्जनलाई जुन धक्कामुक्की अनि त्यो एसिस्टेन्ट रेफ्रीलाई जुन धक्कामुक्की त्यहाँनिर गरिरहेको थियो त्यो बारेमा पनि छानबिन हुनुपर्छ होइन। अघिल्लो सिजन पनि त्यस्तै भएको थियो, त्यो के अरे विकेश कुथीले के गरिरहेको थियो, हिरो पल्टाएको थियो नि त, अहिले के भयो हालत। जबसम्म जुन खेल हो कि यही खेलबाट तिमीहरू माथि उठेछौ होइन, यही खेलले पैसा कमाएछौ, लाखौँ करोडौँको स्पोन्सर आइरहेछ होइन, त्यो कुराको मर्यादित हुनु पऱ्यो, खेल्नुपर्छ होइन। अब गेम अस्ति नै त्यत्रो ढिला भयो, अनि त्यसपछि अस्तिको बिचको म्याचमा अलि झगडा गर्न थाल्यो, जुन क्यामेराले फुटेज देखाएन कि, यही काम त हो नि, हिमालयन एचडीले देखाएन, अरू कान्तिपुरले देखाएको थियो। अनि कहिलेकाहीँ प्लेयरहरू ढिला आउने, कहिलेकाहीँ यिनीहरूलाई पिचहरू नपुग्ने, कहिले यिनीहरू ट्रेनिङ कहाँ गरिरहेको छन्, च्यासलको धुलोमा गरिरहेको छन्, अरू ठाउँ गरिरहेको छन्। अलि व्यवस्थित बनाइदिनु पऱ्यो गभर्मेन्टले पनि, यो रिलेटेड रुलहरू ल्याइदिनु पऱ्यो, श्रम स्वीकृति रिलेटेड रुल्सहरू ल्याइदिनु पऱ्यो होइन। अरू सबै कुराहरू टिम म्यानेजमेन्ट, युरोपमा 1:45मा गेम सुरु हुन्छ भने राति 1:45मा ट्याक्कै सुरु हुन्छ क्या, 40बाट प्लेयरहरू टनलबाट बाहिर आउने अनि ह्यान्डसेक गर्दासम्म ठ्याक्कै 45मा चाहिँ सिटी बजाउँछ। त्यस्तो खालको पङ्चुअलिटी हुनु पऱ्यो क्या नेपाली फुटबलमा होइन। जबसम्म म्यानर हुँदैन, खेल्ने तरिका राम्रो हुँदैन, डिसिप्लिन हुँदैन गेममा होइन, पङ्चुअलिटी हुँदैन, इमोसन हुँदैन, त्यो खेल्ने जाँगर हुँदैन होइन। खालि त्यो नेपालमा बस्यो अन्डा चामलले भात खायो भनेर मात्रै चल्नेवाला छैन। गेमको डिसिप्लिनको मर्यादा नबुझे मान्छे गएको थियो। योभन्दा अगाडि जब हाम्रो युएईसँगको म्याचको लागि विमल धरती मगर यिनीहरूले यो पुरै उसको बारमा गएर रातभरि पार्टी गरेको अनि पछि लोक गेममा सस्पेन्ड गएको थियो। कति लस भएको थियो नेपाललाई त्यति बेला। मेन मेन प्लेयर तिनीहरू थिएनन्, अहिले कहाँ छन्? कोही कहाँ छैनन् नि। पन्चुअलिटीको आधारमा चाहिँ रोहित चन्द सधैँ बाहिर बसेर होइन, मिडिया बाहिर बसेर राम्रो खेल्ने प्लेयर, किरण चेम्जोङ त्यस्तै होइन। मलाई लाग्छ सुरजज्यू ठकुरीको पर्फर्मेन्स पनि राम्रै थियो। लेकेन लिम्बू अनि अस्ति नै हाम्रो धनगढी एफसीबाट एउटा गोल हानेको थिए, 77 नम्बरमा थियो, बिर्सेँ मैले नाम, उसको पर्फर्मेन्स धेरै चेन्ज गर्नुपर्ने छ नेसनल टिममा पनि, धेरै रहिरहने भइसकेको थियो नि। सो अब हेरौँ कस्तो हुन्छ, गेमलाई चाहिँ मर्यादित बनाउनुपर्छ भन्ने हो। अब भोलिको म्याचमा चाहिँ यिनीहरूले चाहिँ विचार गर्नुपर्ने हुन्छ यस्तो होइन। राम्रो खेल न यार, मजा आउनु, हेर्न पनि मजा आओस् न। 90 मिनट गोल रेस ड्र हुँदा पनि वा हेरे गेम है, रमाइलो भयो है, यो टिमले जित्न सक्थ्यो, त्यहाँ हुन सक्थ्यो भन्ने होस् न होइन। सुट एन्ड टार्गेट बाइक त्यस्तै छ होइन, पर्फर्मेन्स बाइक त्यस्तै छ। यहाँ पर्फर्मेन्स हेरौँ, दुईवटा सुट एन्ड टार्गेट मात्र हानेको थियो झापाले, त्यति नै गेम सकिएको छ। अब के भन्नु, तपाईँले नेपाली फुटबलको बारेमा केही भन्नु छ भने कमेन्टमा गर्नु होला। मैले च्यानल चाहिँ भर्खर नै खोले हो, खोल्न त धेरै पहिला खोले हो, बट च्यानलमा चाहिँ फुटबल रिलेटेड कन्टेन्ट हाल्छु भनेर चाहिँ केही महिना अगाडिबाट मात्रै सोचे, अब एक महिना डेढ महिना भयो। यदि भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला भने, यदि सब्सक्राइब गर्ने मन छ भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you, thank you for watching my video.